नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। सुकुम्बासीको अवस्था बुझ्न खटियो फिल्डमा राष्ट्रिय मानव अधिकार आयोगको टोली। काठमाडौँ उपत्यका सहित देशभर सरकारी तथा सार्वजनिक अतिक्रमित संरचना हटाउने अभियान तीव्र। त्रिवी क्रिकेट रङ्गशाला खाली गर्न त्रिभुवन विश्वविद्यालयको 35 दिने अल्टिमेटम। अझै फर्केनन् मकवानपुरको भीमफेदी स्थित क्षेत्रीय कारागारबाट फरार भएका 133 कैदीबन्दी। आँधी र असिनासँगै महोत्तरीको सदरमुकाम जलेश्वर डुबानमा जनजीवन प्रभावित। वर्षाका कारण मध्य पहाडी लोकमार्ग अवरुद्ध। शिक्षा क्षेत्र दलीय राजनीति मुक्त बनाउन शिक्षा मन्त्री सस्मित पोखरेलको पहल। काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिको बैठक सोमबार दिउँसो 2 बजे बस्दै। जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका नागरिकहरूको स्थानान्तरण र व्यवस्थापनमा सहरी विकास मन्त्रालयको पहल। कर्णाली करिडोरमा एक्सकाभेटर दुर्घटना, एक युवक बेपत्ता। स्थानीय सरकार सशक्त बनाउन प्रशासकीय प्रमुख त पठाइयो, तर हस्तक्षेप कायम रहेको रासपा सांसद गणेश पराजुलीको दाबी। 24 घण्टामा 2492 सवारी चालक काठमाडौँ उपत्यका ट्राफिक प्रहरीको कारवाहीमा। स्थानीय तहको संरचना र कार्यशैली ठिक नभएको राप्रपा सांसद ज्ञानेन्द्र शाहीको दावी। अतिक्रमण मुक्त भए काठमाडौँका 3 बस्ती। बीपी राजमार्ग अवरुद्ध, 500 भन्दा बढी यात्रुहरूको सुरक्षित उद्धार। कास्की प्रहरीका प्रहरी वरिष्ठ हवलदार विष्णु थापा छेत्री 50,000 घुस रकमसहित पक्राउ। नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासङ्घले भन्यो, हाम्रा माग सम्बोधन नभए आन्दोलन गर्छौँ। काठमाडौँ विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले तलबसहितको इन्टर्नसिप सुनिश्चित गर्न माग गर्दै गरे काठमाडौँमा प्रदर्शन। धादिङको आदमघाटमा माइक्रोबस दुर्घटना हुँदा 12 जना घाइते। 65 मिटरको मापदण्ड विरुद्ध फेवाताल पीडित फेरि सर्वोच्चमा। 3 रैथाने समुदाय 9 विस्थापित हुने दावी। अतिक्रमित बस्ती हटाउने क्रम जारी। काठमाडौँका 3 बस्तीमा 781 घर भत्किए। समस्याग्रस्त सहकारीको पैसा फिर्ता गर्न सरकारले ल्यायो नयाँ कार्यविधि। मालपोत कार्यालय ताप्लेजुङबाट पछिल्लो 9 महिनामा 2,73,27,193 रुपैयाँ राजस्व सङ्कलन। राष्ट्रिय खेलकुद परिषद राखेपाबाट निलम्बनमा परेका अखिल नेपाल फुटबल सङ्घ एन्फा पदाधिकारीहरूको पासपोर्टमा रोक्का। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा वैशाख अन्तिम साता सार्वजनिक गर्ने। पूर्वी नाका काकडभिट्टाबाट 7,642 पर्यटक भित्रिए। बलिउड अभिनेत्री श्रद्धा कपुर र नोरा फतेहीलाई लागु औषध प्रकरणमा राहत।